The Headliners, The Headliners.
नमस्कार श्रोता, द हेडलाइनर्सबाट कार्यक्रम लिएर तेजेन्द्र काफ्ले आएको छु। आजको कार्यक्रममा पनि निर्वाचन मिति घोषणा पछिको राजनैतिक अवस्थाबारे केन्द्रित रहेर कुराकानी गर्दैछु। कुराकानीका लागि मैले नेकपा एमालेका उपमहासचिव बिष्णु पौडेललाई बोलाएको छु। कार्यक्रम सुन्दै जाँदा तपाईँलाई पनि कुनै जिज्ञासा आए हामीलाई हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5541905 मा फोन गरेर प्रश्न टिपाउन सक्नुहुन्छ। श्रोता, सरकारले आजबाट संविधान संशोधन विधेयक संसदमा अगाडि बढाउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले हिजो बोलाउनु भएको सर्वदलीय बैठकमा एमाले सहितका केही दलले विरोध जनाए पनि सरकार मधेसी मोर्चालाई मनाउने उद्देश्यसहित विधेयक अगाडि बढाउने निष्कर्षमा पुगेको हो। मोर्चाले पनि हिजोको बैठक बहिष्कार गरेको थियो। स्थानीय तह निर्वाचन मिति घोषणाको विरोधमा रहेको मोर्चाले हिजैबाट आन्दोलन सुरु गरेको छ। यद्यपि आज मोर्चाको थप बैठक बस्दैछ। एमाले भने निर्वाचन घोषणालाई स्वागत गरेको छ। आजको कार्यक्रममा यही विषयमा केन्द्रित हुनेछौँ। कुराकानीका लागि एमाले उपमहासचिव बिष्णु पौडेल यति बेला टेलिफोन सम्पर्कमा हुनुहुन्छ। पौडेलज्यू, स्वागत छ द हेडलाइनर्समा।
धन्यवाद।
सुरुमा त कार्यक्रमको सुरुवात गऱ्यौँ। हिजो एमाले स्थायी समिति बैठक पनि बसेको थियो। सर्वदलीय बैठकमा पनि एमाले सहभागी भएको थियो। स्थायी समिति बैठकले निर्वाचन मिति घोषणा लगायतका विषयमा के के निर्णय गर्यो, कुन कुन रूपमा लिएको छ यो विषयलाई?
अनि हिजो खासमा हामी स्थायी कमिटीको बैठक बस्न भ्याएनौँ, तर पनि यो निर्वाचनको मिति घोषणाको विषयलाई हामीले चाहिँ सकारात्मक रूपमा लिएका छौँ, स्वागत गरेका छौँ। स्वाभाविक रूपमा सरकारको एउटा संवैधानिक जिम्मेवारी नै थियो। संविधानले व्यवस्था गरे अनुरूप यो चाहिँ निर्वाचन सम्पन्न गर्ने जिम्मेवारी सरकारको हो। त्यसलाई चाहिँ विभिन्न हिसाबले विलम्ब भइरहेको थियो। हामीले बारम्बार भन्दै आयौँ कि निर्वाचनको मिति घोषणा होस् भनेर। ढिलो भए पनि निर्वाचनको मिति घोषणा भएको छ र मुलुक अब निर्वाचनमा जाने भएको छ। आम नागरिकहरूले आफ्नो आफ्नो मताधिकार प्रयोग गर्ने अवस्था सिर्जना भएको छ। यो राम्रो कुरा हो।
भनेपछि जुन रूपमा वैशाख 31 गतेको लागि निर्वाचन मिति घोषणा भएको छ, एमाले अब आफ्ना सम्पूर्ण सङ्गठन सम्पूर्ण शक्ति लगाएर निर्वाचनमा होमिन्छ।
अनि एमाले होइन, सिङ्गो राष्ट्र नै हो भने एमाले मात्रै किन र सिङ्गो राष्ट्र नै के छ भने त्यति ठुलो मेहनतको परिश्रमको बलमा हामीले निर्माण गरेको संविधान छ र यो संविधानको कार्यान्वयनको एउटा पूर्व शर्त जस्तै छ यो संविधान, यो निर्वाचन।
हजुर,
त्यसले गर्दा निर्वाचन हुनु सिङ्गो राष्ट्रको लागि, आम नागरिकको लागि खुसीको विषय छ। एमा सब सिङ्गो राष्ट्र निर्वाचनमा होमिन्छ र एमाले त स्वाभाविक रूपमा उत्साहका साथ निर्वाचनमा जान्छ।
राजनीतिक वातावरण बनाउन पनि एमाले भूमिका खेल्छ होला अब, होइन?
स्वाभाविक रूपमा राजनीतिक वातावरण भनेको के छ भनेदेखि यो संविधानको आधारमा हुने जुन निर्वाचन छ, यो निर्वाचनमा सहभागी हुनु लोकतन्त्रमा विश्वास राख्ने सबै दलहरूको, आम नागरिकहरूको अधिकारको पनि विषय हो र कर्तव्यको पनि विषय हो। त्यस कारणले निर्वाचनको मिति घोषणा भएसँगै निर्वाचनसँग सम्बन्धित कामहरूलाई सरकारले द्रुत गतिमा प्रभावकारी ढङ्गले अगाडि बढाउनु पर्दछ।
हजुर,
तयारीसँग सम्बन्धित कुनै पनि काममा उसले कुनै पनि प्रकारको विलम्ब गर्नु हुँदैन। सिङ्गो राष्ट्र यो उत्साहका साथ निर्वाचन प्रक्रियामा सहभागी हुन्छ।
के गर्छ पौडेलज्यू अब एमाले राजनीतिक वातावरण बनाउन जुन वैशाख 31 गतेको लागि निर्वाचन हुँदैछ?
अनि एमाले राजनीतिक वातावरण भनेर यहाँले कतातिर सङ्केत गर्न खोज्नुभएको मैले बुझ्न सकिनँ। यो संविधान निर्माण भयो र संविधानको आधारमा निर्वाचन हुँदैछ।
हजुर
यो निर्वाचनमा सबै राजनीतिक दलहरू सहभागी हुन्छन्, लोकतन्त्रमा विश्वास राख्ने दलहरू निर्वाचनमा सहभागी हुन्छन्, किनभने जनताका माझमा जाने र जनताको अभिमतलाई सङ्कलन गर्ने, त्यसका आधारमा शासन प्रणाली तय गर्ने, के शासन को नेतृत्व कसले गर्ने भन्ने कुराको निर्धारण गर्ने लोकतन्त्रको सामान्य विधि हो। त्यस कारणले यसका लागि त एमाले जनतामा जान्छ।
हजुर हजुर।
निर्वाचन हुँदैछ, सबै उत्साहका साथ सहभागी हुनुहोस्, आफ्नो आस्थाको आफ्नो विश्वासको प्रयोग गर्नुहोस् भन्ने हिसाबले जनतामा जान्छ।
अब निर्वाचनको मिति घोषणा गर्ने भइसकेपछि निर्वाचनको वातावरण बनाउनको लागि सरकारको मात्र जिम्मेवारी रहेन, एमाले यो त पक्का बुझेको छैन।
होइन, सरकारको मात्रै निर्वाचनको मिति घोषणा गरिसकेपछि सरकारको मात्रै जिम्मेवारी रहेन भनेर यहाँले के भन्न खोज्नु भएको थाहा भएन, होइन?
हजुर हजुर
मैले भन्न खोजेको कुरा के हो भनेदेखि निर्वाचनको मिति घोषणा भएपछि निर्वाचनको पक्षमा के भनेदेखि सिङ्गो राष्ट्र नै छ।
हजुर हजुर।
आम तपाईँ चाहिँ हिमाल पहाड तराई जहाँसुकै जानुहोस्, आम नागरिकहरू निर्वाचन नभएकोमा चिन्तित थिए। 18-20 वर्षदेखि स्थानीय तहको निर्वाचन नभइरहेको, 19-20 वर्षदेखि स्थानीय तहको निर्वाचन नभइरहेको जुन एउटा दुःखद अवस्था थियो, त्यो अवस्थाको कम्तीमा पनि अब चाहिँ मुलुक निर्वाचनमा जाने हो, स्थानीय तहमा पनि जनताका प्रतिनिधित्व निर्वाचित हुने भए विकासको, निर्माणको, समृद्धिको अभियान जनताका प्रतिनिधिले गर्ने अवस्था सिर्जना हुने भयो भनेर सिङ्गो राष्ट्र नै उत्साहमा छ नि।
हजुर हजुर। अब पौडेलजी, जुन रूपमा हिजोबाट फरक राजनैतिक माहौल, फरक वातावरण सुरु भयो, हिजो पनि यहाँहरूले बैठक गर्नुभयो, निर्वाचनमा यहाँले भन्नुभयो जस्तै अधिकांश क्षेत्रबाट स्वागत भएका छन् राजनैतिक दलहरू, अधिकांश दलहरू यसको स्वागत गर्दै अगाडि बढेका अवस्था छ। अब योभन्दा अगाडि एमाले टड्कारो रूपमा चाहिँ निर्वाचन मिति घोषणा हुनुपर्छ भनेर दबाब सरकारलाई दिँदै आएको थियो, तर अन्य राजनैतिक मुद्दाहरू भने एमाले छाडेको छैन, उसले लचकता अपनाउने सङ्केत गर्दा गर्दै पनि त्यसमा अडिगिरहेको छ। किन यस्तो भइरहेको छ?
होइन, के छ भन्दाखेरि कुन चाहिँ मुद्दा भनेको के हुन्छ भने विश्वासको विषय हेर्नुहोस्।
हजुर
मुद्दामा चाहिँ तपाईँले बलपूर्वक मान्छेलाई चाहिँ तपाईँले तपाईँको विश्वास बदल्नुहोस् भन्न सक्नुहुन्न, मैले तपाईँलाई सक्दिनँ, तपाईँले मलाई सक्नुहुन्न।
हजुर हजुर।
विश्वासको विषय हो नि। विश्वासको विषयमा कसैलाई यो ठिक हो त्यो ठिक हो भन्ने लाग्छ भने त्यो विश्वासको लोकतन्त्रमा विश्वास पनि बलपूर्वक बदल्नुपर्छ र कसैले?
राजनीतिक कोर्स परिवर्तन भइसकेपछि मुद्दाहरू पनि सामान्य रूपमा फेरबदल हुने सम्भावना हुन्छ होइन?
अनि होइन, तपाईँले कुन चाहिँ मुद्दालाई सङ्केत गर्नुभयो मैले बुझ्न सकिनँ।
मैले विधेयकको कुरा गरेँ, संविधान संशोधन विधेयक जोड्न खोजेँ यहाँ।
अनि संविधान संशोधन विधेयकका विषयमा त कुनै अलमलको कुरा नै छैन नि।
हजुर
संविधान संशोधन त हाम्रो संविधानको व्यवस्था नै हो। हामीले संविधान सभाबाट संविधान निर्माण गऱ्यौँ, त्यो निर्माण त्यसका आधारमा जनप्रतिनिधि संस्थाको निर्वाचन होस् र त्यो जनप्रतिनिधि संस्थाले संविधान संशोधन गरोस् न आफ्नो इच्छा मुताबिक।
हजुर हजुर। भनेपछि विधेयकमाथि राखेको अडान जुन छ यो आजबाट सरकारले जुन संसदमा छलफल गर्दैछ भन्ने विषय छ, एमाले आफ्नो अडान यथावत राख्यो यसमा।
अनि मैले होइन, सरकारका कठिनाइहरू पनि बुझ्न सकिन्छ। सरकारलाई सायद यो छ होला कि के भन्दाखेरि सरकार निर्माण गर्नका लागि मधेसी मोर्चाको समर्थन प्राप्त गर्नुपर्ने एउटा बाध्यात्मक अवस्थामा मधेसी मोर्चाको समर्थन प्राप्त गर्नका लागि उहाँहरूले केही उचित अनुचित खालका सम्झौताहरू गर्नुभयो होला। त्यो सम्झौताले उहाँहरूलाई संविधान संशोधनको प्रस्ताव तयार गर्नुपर्ने, त्यसलाई सदन हाउसमा टेबल गर्नुपर्ने, के संसद सचिवालयमा दर्ता गर्नुपर्ने, हाउसमा टेबल गर्नुपर्ने बाध्यता रह्यो होला।
हजुर हजुर हजुर
त्यो त उहाँले गरिसक्नुभयो नि। आखिरी सरकारलाई पनि त्यो त राम्रोसँग थाहा छ। अहिलेको पार्लियामेन्टले दुईटा चिज क्लियर छ। अहिलेको पार्लियामेन्टले संविधान संशोधनलाई स्वीकार गर्दैन भन्ने कुरा स्पष्ट छ।
हजुर
नेपाली जनमत यो संविधान संशोधन प्रस्तावको विपक्षमा छ भन्ने कुरा स्पष्ट छ। दुईटा चिज भएपछि त्यसमाथि के छ भनेदेखि अब जुन समस्यालाई, जुन कोट इनकोटको समस्यालाई सम्बोधन गर्नका लागि भनेर यो चाहिँ संशोधन ल्याइएको छ, उहाँहरू स्वयं के छ भन्दाखेरि निर्वाचनको चाहिँ प्रश्नमा आफ्ना खालका रिजर्भेसन राख्नु भएको छ। उहाँले भन्नु पर्यो कि मधेसी मोर्चा के भनेदेखि यो चाहिँ संविधान संशोधन भए पनि नभए पनि संविधान संशोधन सम्बन्धी विधेयकको मामिला चाहिँ हाउसबाट टुङ्गियो भनेदेखि त्यसपछि निर्वाचन आउँछ त उहाँहरू भन्न सक्नुहुन्न सरकारका प्रतिनिधिहरूले।
हजुर हजुर। अब सरकारले जुन रूपमा पछिल्लो समय गणितीय हिसाब संसदभित्र हेऱ्यो, सरकारलाई राम्रोसँग स्पष्ट थाहा छ कि यो विपक्षी मोर्चामा चाहिँ 200 भन्दा बढी सदस्यहरू चाहिँ यो विधेयकको विपक्षमा हुनुहुन्छ।
भन्दाखेरि अब
तपाईँहरूलाई पनि राम्रो थाहा छ कि यो विषय चाहिँ संसदमा गयो भने हामी असफल बनाउन पर्याप्त सङ्ख्या बोकेर बसेका छौँ। अब एमाले संसदमा छलफल गराएर प्रक्रियामा लैजान किन डराइरहेको यो विषयमा?
होइन, प्रश्न त्यो होइन, प्रश्न जब स्पष्ट छ भने सरकारले किन अगाडि बढ्नु पर्यो? जब स्पष्ट छ, म प्रश्न गर्न चाहन्छु, सरकारले स्पष्टै भइसकेको विषयमा तपाईँकै शब्दलाई म सापट्टि लिन चाहन्छु, स्पष्ट छ भन्ने कुरा स्पष्ट भइसकेको विषयमा के हाउसको समय किन इङ्गेज गर्ने, हाउसलाई किन त्यस्तो खालको चाहिँ झन्झन इङ्गेज गर्ने
हजुर, यो विषयले मधेसी मोर्चा चाहिँ निर्वाचनमा होमिन्छ, निर्वाचनमा आत्मसात गरेर जान्छ भने एमाले किन डराइरहेको त?
हो? त्यो यो तपाईँले भन्नुभएको छ कि यो प्रधानमन्त्रीजी भन्दै हुनुहुन्छ?
हजुर
म के सुनि, तपाईँले त मलाई भन्नुभयो, तर प्रधानमन्त्रीजी यो भन्न सक्नुहुन्न नि, सरकार त यो भन्न सक्दैन।
हजुर हजुर
संविधान संशोधन प्रस्ताव हाउसबाट निर्णय गरौँ, मधेसी मोर्चा निर्वाचनमा जान्छ त उहाँहरू भन्न सक्नु भएको छैन।
हजुर हजुर।
हाउसले जेसुकै निर्णय गरे पनि मान्छ त भन्न सक्नु भएको छैन उहाँहरू। प्रश्न के छ?
भनेपछि सरकारले जुन प्रतिबद्धता तपाईँहरूलाई मोर्चाको विषयलाई लिएर गर्यो, त्यसपछि एमाले भने छलफलमा जान तयार रह्यो यस विषयमा।
होइन, म अलिकति बताउँ। मलाई प्रश्न के हो भनेदेखि के छ भन्दाखेरि संविधान संशोधन प्रस्ताव कतिपय साथीहरू भन्दै हुनुहुन्छ कि यो प्रक्रिया त हामीले खोजेको होइन, परिणाम खोजेको हो। परिणाम प्रक्रिया मान्नु थियो भनेदेखि त संविधानै मान्थ्यौँ नि हामीले, संविधान पनि त प्रक्रियाबाट बनेको।
हजुर हजुर
त्यस कारणले प्रक्रियामा गएर संविधान संशोधनको प्रस्ताव फेल भयो भनेदेखि त मान्यता हुन सक्दैन भन्ने अभिव्यक्ति त आइ नै रहेको छ। त्यो त हामीले भन्दा बढ्ता प्रधानमन्त्रीले सुन्नुभएको छ र सरकारले सुनेको छ होला।
हजुर हजुर
भनेपछि संविधान संशोधनको प्रक्रियालाई अगाडि बढाउने प्रक्रिया अगाडि बढेपछि झन् धेरै तनावको स्थिति सिर्जना हुने हो भनेदेखि त्यसको के अर्थ भयो?
हजुर। अब अर्को एउटा डर यहाँ तपाईँलाई नै सोधेँ मैले, जुन पछिल्लो राजनीतिक वृत्तमा चाहिँ पछिल्लो चर्चामा रहेको विषय पनि छ, जुन गठबन्धनका साथ एमाले अगाडि बढेको छ, विशेष गरेर 9वटा दल जससँग 200 भन्दा बढी चाहिँ सदस्य सङ्ख्या, सांसदहरूको सङ्ख्या छ भनेर एमाले दावी गरिरहेको छ। यदि प्रक्रियामा संसदभित्र विधेयक गयो भने त्यो तलमाथि हुने अथवा हेरफेर हुने, चलखेल हुने सम्भावना पनि एमाले औँल्याएको हो यो बिचमा।
यो चाहिँ पार्लियामेन्टप्रति, पार्लियामेन्टका मेम्बरहरूप्रति त्यस तहको आशंका गर्ने कुरा, आशंकामा आधारित भएर तपाईँले प्रश्न गर्ने कुरा र त्यसमा आधारित भएर मैले जवाब दिने कुरा नै उचित हुँदैन।
हजुर हजुर।
कुरा के हो भनेदेखि यो विषय के हो भन्दाखेरि हाउसमा 200 भन्दा बेसी, 203-4 भन्दा बेसी
सदस्यहरू चाहिँ हजुर
मान्यजीहरू उभिएर विरोध गर्नुभएको छ। एक। दोस्रो कुरो, राष्ट्रिय प्रजातन्त्र पार्टीले औपचारिक रूपमा निर्णय गरेको छ कि हामी यथास्थितिमा यो संविधान संशोधन प्रस्तावलाई समर्थन गर्न सक्दैनौँ।
हजुर
तेस्रो कुरो, विजय बस्नेतजीको लोकतान्त्रिक फोरम लोकतान्त्रिकले भनेको छ के भनेदेखि हामीले चाहिँ संविधान संशोधन त गर्नु परेको छ, तर यो प्रकारको संशोधन होइन, यस्तो यस्तो हुनुपर्छ भनेर उहाँहरूका आफ्नै खालका मागहरू छन्। यो सबै अवस्थामा त यो एक तिहाई होइन कि निकै ठुलो
हजुर हजुर
संख्या चाहिँ यो संविधान संशोधनसँग सहमत नहुने कुरो त छर्लङ्गै छ नि त।
हजुर। अब विष्णुज्यू, जस्तो यहाँहरूको नौ दलीय गठबन्धनको बैठक बस्न पनि बाँकी नै छ, सायद आज बैठक डाक्नु होला अध्यक्षज्यूले, होइन, यो विषयमा छलफल होला। तर सरकारले आज 2 बजी बस्ने संसद बैठकमा विधेयक अगाडि बढायो भने के गर्छ एमाले?
होइन, त्यसमा कुरा के छ भने नि, अब यो मैले त अहिले पनि सोध्न चाहन्छु कि यो सिनारियो क्लियर भएपछि नि यो त हामीले कुनै त कुनै नाटक मञ्चन गर्ने थलो त होइन नि संसद भनेको।
हजुर हजुर
त्यो त एउटा चाहिँ कुनै पनि कामका लागि जिम्मेवारीपूर्ण ढङ्गले सोच्ने र जिम्मेवारीपूर्ण ढङ्गले कदम चाल्ने ठाउँ हो।
हजुर हजुर
जस्तो मैले यी सबै समस्या राखेँ नि, जुन समस्या सम्बोधन गर्न भनेर यो चाहिँ विषय टेबल गरिएको छ, उहाँहरू के भन्दै हुनुहुन्छ भने संविधान संशोधन पारित भयो भनेदेखि त हामी मान्छौँ, पारित भएन भनेदेखि त हामी मान्दैनौँ परिणाम भन्नुभएको छ।
हजुर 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 हजुर
अनि के परिणामका बारेमा एकातिर त्यस्तो अवस्था छ, अर्कोतिर हाउसमा एक तिहाईभन्दा बेसी सङ्ख्या, ठुलो सङ्ख्या, तपाईँले भने जस्तो नौ दल एउटा मोर्चामा छ र उसले आफ्नो पोजिसन बनाएको छ, अरू चौथो दल, पाँचौँ दल लगायतका ठुला दलहरू पनि त्यसपछि के भनेदेखि यो प्रक्रियासँग असहमति जनाउँदै हुनुहुन्छ।
हजुर।
अनि यो गर्न, यो सबै सिनेरियो क्लियर भएपछि गर्न खोजेको के त, त्यसमा के आउटकम, त्यसको परिणाम के हुन्छ त, यो चिजले विश्लेषण हुन्छ नि।
होइन, यो विषयमा त जस्तो तपाईँको कस्तो भयो, योभन्दा अगाडि नै यहाँहरूले एमाले पनि यो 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 कारणले गर्दाखेरि यो विधेयक अगाडि बढाउन मिल्दैन भनेर सरकारसँगको छलफल होस्, सत्तारूढ दलहरूसँगको छलफल होस् अथवा पार्टीगत रूपमा निर्णय गर्दाखेरि पनि स्पष्ट पारिसकेको छ। तर त्यसका बावजुद पनि सरकार आज विधेयक अगाडि बढाउँदैछ भने एमालेसँग रणनीति त होला नि संसदभित्र, होइन?
होइन, कुरा के छ भने सरकारले यो चाहिँ के छ भन्दाखेरि निर्वाचनमा जाने कुरामै सरकारले केन्द्रित हुनुपर्छ। अब निर्वाचनको मिति घोषणा भएको छ र मुलुकलाई निर्वाचनमा लानुपर्छ।
हजुर
जननिर्वाचित संस्थाले चाहिँ निर्वाचनमा लैजाउँ न, निर्वाचित अब यो चाहिँ संविधान संशोधन गर्न कसैले चाहन्छ भने त्यो स्वाभाविक हो नि, संविधान संशोधन गर्न पाइन्छ नि।
हजुर।
पार्लियामेन्ट निर्वाचनमा जाउँ, स्थानीय तह, प्रदेश तह र सङ्घीय व्यवस्थापिकाको निर्वाचनमा जाउँ, सङ्घीय व्यवस्थापिकामा दुई तिहाई जुटाउनु संविधान, त्यसपछि संविधान संशोधन गरौँ जनताले चाहन्छ, त्यो ढङ्गले जानुपर्छ
जुन विषय मोर्चाले मानेन र हिजैबाट आन्दोलन सुरु गर्यो, अब एमालेसँग मोर्चालाई समेत सहमतिमा ल्याएर निर्वाचनमा जाने रणनीति के त?
होइन। होइन, होइन, एउटा चिज चाहिँ के छ भने मलाई के लाग्दछ भनेदेखि दुईवटा चिज म स्पष्ट गर्न चाहन्छु। मलाई के लाग्दछ भन्दाखेरि अहिले उहाँहरूले विरोध गर्नुभएको छ, निर्वाचनको मिति घोषणा गर्ने कुराको विरोध गर्नुभएको छ।
हजुर
भनेपछि निर्वाचनका स्थानीय तहको निर्वाचनका सन्दर्भमा मधेसी मोर्चाको भनाइ त के छ भनेदेखि वास्तवमा यो स्थानीय तह यो चाहिँ प्रदेशको मातहतमा हुनुपर्छ
हजुर हजुर
भन्ने पनि उहाँहरूको भनाइ छ, होइन।
हजुर
उहाँहरूको विश्वासको कुरा हो, त्यसलाई म चाहिँ उहाँहरूको विश्वासप्रति म केही पनि भन्न चाहन्न। तर पार्लियामेन्टमा त यो संविधानमा त प्रदेशको मातहतमा छैन, स्थानीय तह त सिधै केन्द्रकै मातहतमा छ।
हजुर हजुर
यो त्यसले गर्दाखेरिमा के छ भने प्रदेशको मातहतमा हुनुपर्छ, प्रदेशले चाहिँ जस्तो खालको स्थानीय तहको परिकल्पना गर्छ त्यसअनुसार हुनुपर्छ भन्ने बुझाइ छ।
हजुर।
संविधान संशोधनमा त यो चिज मेन्सन छैन नि।
अब अर्को राजनैतिक एउटा विषय यहीँ जोडेँ मैले, जस्तो जुन रूपमा एमाले विधेयक अगाडि बढाउने नदिने भन्ने आफ्नो पूर्ववत अडान कायम राख्यो, आजबाट पनि सोही अनुसारको रणनीतिका साथ संसदमा प्रस्तुत हुन्छ। भोलिका दिनमा निर्वाचन मिति घोषणा भइसकेर अगाडि बढेको अवस्थामा मोर्चाले, विष्णुजी एकैछिन, मोर्चाले अगाडि बढ्यो र आफ्नो आन्दोलनका कार्यक्रम निरन्तरता दियो र सरकारलाई दिएको समर्थन फिर्ता लियो भने भोलिका दिनमा एमाले वर्तमान सत्ता गठबन्धनलाई समर्थन गरेर निर्वाचनमा होमिन तयार छ कि छैन?
होइन, हामीले त होइन, म स्पष्ट के गर्न चाहन्छु भने हामीलाई यो सत्ता गठबन्धन परिवर्तन गर्नु छैन। अहिले हामीलाई निर्वाचन चाहिएको छ र निर्वाचन चाहिएको छ, हामीलाई मुलुकलाई चाहिएको छ।
हजुर, अनि मैले यहाँ सरकार परिवर्तनको खेलमा लाग्दैछ एमाले भनेर पनि भनिनँ, मात्र यति भने कि मोर्चाले सरकारलाई दिएको समर्थन फिर्ता लियो र सरकार भोलि अल्पमतमा पर्यो भने निर्वाचन गराउने वातावरणमा एमाले साथ दिएर अगाडि बढ्न तयार छ कि छैन?
मोर्चाले समर्थन फिर्ता लिने बित्तिकै अल्पमतमा पर्छ भन्ने म्याथमेटिक्स देखिन्छ, तपाईँ त्यस्तो पो भन्नुभयो त?
होइन, अलि अप्ठ्यारोमा त सरकार पर्छ नि पक्का भने त्यो बेलामा एउटा दोहोरो साथ एमाले दियो भने निर्वाचन वैशाख 31मै सम्भावना त देखियो नि।
होइन, समर्थन मैले दुईटा सम्भावना देखिरहेको छैन। एउटा सम्भावना के देखाएको छैन भने मोर्चाका साथीहरूले यति बेला आफ्ना माग मुद्दाहरूलाई एड्रेस गराउने हिसाबले अलिकति दबावमूलक ढङ्गले सोच्नु भएको छ, त्यो एउटा चिज हो। तर स्थानीय तहको निर्वाचनमा उहाँहरू सहभागी हुनुहुन्न भन्ने मैले कुनै सम्भावना देख्दिनँ।
हजुर,
उहाँहरू निर्वाचनमा जानुहुन्छ। लोकतन्त्रमा विश्वास गर्ने राजनीतिक शक्ति निर्वाचनमा जाँदैन भन्ने कुराको परिकल्पना गर्न मिल्दैन।
जस्तो कुन कारणमा तपाईँ दाबी गर्नुहुन्छ यो विषयमा मोर्चा निर्वाचनमा जान्छ नि भन्ने बुझाइ एमालेको के हो, विशेष गरेर तपाईँको बुझाइ?
पहिलो कुरा एकछिन मलाई राखिदिनुहोस् न। होइन, म त्यही त, लोकतन्त्रमा विश्वास राख्ने राजनीतिक शक्ति जनताका माझमा जाँदिनँ भनेर भन्दैन भन्ने एउटा युनिभर्सल कुरा नै हो, पहिलो कुरा।
हजुर
दोस्रो कुरो के छ भन्दाखेरि पहिलो त यो कुरा भयो। दोस्रो, सरकारको समर्थन फिर्ता गरिहाल्ने पनि मैले त्यस्तो सम्भावना देख्दिनँ, दोस्रो कुरा।
हजुर हजुर
त्यस कारणले अब सम्भावना, ती सम्भावित सम्भावनामा केन्द्रित भएर छलफल गरौँ न तपाईँले अहिले।
हजुर हजुर। भनिसकेपछि जुन रूपमा राजनैतिक वातावरण अगाडि बढ्यो, यो विधेयकमाथि समर्थन जुटाउन प्रधानमन्त्रीज्यूले सर्वदलीय बैठक बोलाउनु भयो, जुन मधेसी मोर्चाको माग सम्बोधनका लागि केन्द्रित थियो। मोर्चा आफै त्यो बैठक बहिष्कार गर्छ भने तपाईँ भन्दै हुनुहुन्छ निर्वाचनमा जान्छ, सरकारलाई दिएको समर्थन पनि फिर्ता लिँदैन।
होइन, त्यो त यो त तपाईँले भोलि पनि मलाई सोध्नुहुन्छ, मैले भोलि पनि तपाईँलाई जवाफ दिनुपर्छ नि त।
हजुर हजुर
तपाईँले आजको छलफललाई स्मरण गरेर भोलि प्रश्न सोध्न सक्नुहुन्छ नि,
हजुर। अब मोर्चासँगको सम्बन्ध सुधार भयो भन्ने एमालेको बुझाइ पछिल्लो विश्लेषण त्यो छ होइन? यहाँहरूले बैठकमा पनि त्यो कुरा भन्नुभयो, पार्टीगत रूपमा पनि यो निष्कर्षहरू निकाल्नु भएको छ, पोलिट ब्युरो बैठकले पनि यो विषयमा धेरै छलफल गरेको थियो होइन?
होइन? हजुर हजुर,
अब यो मोर्चासँगको सम्बन्ध सुधार भयो भने एमाले यो आँट किन गर्दैन कि मोर्चालाई पनि सही राजनीति अथवा एमाले चाहे जस्तो अथवा प्रमुख दलले चाहे जस्तो राजनीतिक ट्र्याकमा ल्याएर अगाडि बढाउने?
होइन, यो चाहिँ कस्तो भयो भने नि, यो आँटको प्रश्न भन्दै हुनुहुन्छ नि तपाईँले, मैले नबुझेको कुरा के हो भने पार्लियामेन्टलाई यस्तै गरिकन संविधान संशोधन गर भनेर चाहिँ डिक्टेट गर्न मिल्छ कि मिल्दैन?
हजुर हजुर हजुर
त्यो लोकतन्त्रको एउटा मूल्य मान्यताभित्र पर्छ कि पर्दैन? पार्लियामेन्ट तिमीले यस्तै खालको संविधान संशोधन गर भनेर डिक्टेट गर्नुपर्ने।
हजुर हजुर
यो संविधान संशोधन भयो भने हामी मान्छौँ, नभए मान्दैनौँ भन्दाखेरि हुन्छ त्यसो गरिदिन्छौँ भन्नुपर्ने पार्लियामेन्टले।
हजुर। भनेपछि मोर्चासँगको
त्यस कारणले विश्वासयुक्त प्रश्न हामीले के भनेका छौँ भने लोकतान्त्रिक एउटा चाहिँ शक्तिले सोच्नुपर्ने कुरा के हो भनेदेखि आफ्नो मूल्य मान्यताहरू हुन्छन्, तर आफ्नो मूल्य मान्यताहरूलाई इम्प्लिमेन्ट गराउने, कार्यान्वयन गराउने त्यो एउटा विधि त छ नि।
हजुर विष्णुजी एकैछिन यहीँ रोक्छु, कार्यक्रममा एउटा छोटो कमर्सियल ब्रेक लिन्छु। ब्रेक पछाडि केही मेरा प्रश्न, केही श्रोताका प्रश्न लिएर आउनेछु। टेलिफोन सम्पर्कमै रहिदिनु हुन आग्रह गर्दै अहिलेलाई भने कार्यक्रममा ब्रेकको पालो।
Number one on your dial, the station with a smile.
96.1 Kantipur FM.
पुनः स्वागत छ श्रोता द हेडलाइनर्समा। आजको कार्यक्रममा हामी नेकपा एमालेका उपमहासचिव बिष्णु पौडेलसँग कुराकानी गरिरहेका छौँ। विष्णुज्यू, पुनः स्वागत छ द हेडलाइनर्समा।
हजुर, धन्यवाद सर।
केही श्रोताको प्रश्न राखिहाल्छु अनि मेरा प्रश्न जोड्नेछु। रवि ओझाले पाल्पाबाट यहाँलाई सोध्नु भएको छ, लोकतन्त्र र राष्ट्रियताको कुरा गर्ने तर लोकतान्त्रिक पद्धति अनुसार सदनमा स्वतन्त्र छलफल नै गर्न नदिनुको कारण चाहिँ के हो भनेर सोध्नु भएको छ।
होइन, यो उहाँले यो प्रश्न किन त्यो सान्दर्भिक भयो भनेदेखि नि यस विषयमा त हामी लामो समयदेखि छलफल गरेर मैले अघि पनि भने, अहिले पनि म दोहोऱ्याउन चाहन्छु, प्रधानमन्त्रीजीले चाहिँ सरकारले यो एस्योर गरोस् कि यो चाहिँ संविधान संशोधन प्रस्ताव हाउसबाट मतदानबाट निर्णय हुँदा अनुकूल निर्णय भए पनि प्रतिकूल निर्णय भए पनि, आफ्नो इच्छा अनुकूल भए पनि प्रतिकूल भए पनि मधेसी मोर्चाले परिणाम मान्छ र निर्वाचनमा जान्छ भनेर उहाँले एस्योर गर्नुहोस् न, हामी सोचौँला नि त त्यसपछि।
डोलराज पराजुलीले रूपन्देहीबाट सोध्नु भएको छ, सरकारमा भए मात्र जनताप्रति उत्तरदायित्व महसुस हुने हो र नत्र जनताको हितको कुरामा नि प्रतिपक्षी भएर ऐक्यबद्धता जनाए कि तपाईँहरूको अस्तित्व नै खतरामा पर्ने देख्नुभयो भनेर सोध्नु भएको छ।
अनि उहाँको त्यो अमूर्त प्रश्न भयो, अस्पष्ट प्रश्न भयो, यस्तो अमूर्त प्रश्न के जवाफ दिने?
हजुर।
अब अस्तित्व चाहिँ सङ्कटमा छ कि अस्तित्व चाहिँ के भने उत्कर्षमा छ भन्ने कुरा निर्वाचनमा जाउँ त्यति बेला थाहा लागिहाल्छ। अहिले चाहिँ के भनेदेखि अस्तित्वको बारेमा यस्तो सस्तो टिप्पणी नगर्नका लागि म डोल्लाजीलाई आग्रह गर्छु।
सन्देश भट्टराईले इनरुवाबाट सोध्नु भएको छ, विगतमा एमाले जसरी मधेस केन्द्रित दलका जायज माग पूरा गर्ने प्रतिबद्धता जनाएको थियो, अहिले त्यो समर्थनबाट बिच्किएको हो कि भन्ने आशंका छ, तपाईँको धारणा के हो भनेर।
होइन, त्यसमा कुरै छैन। मधेसी मोर्चाका मात्रै होइन, कुनै पनि एउटा सिङ्गल सिटिजनले पनि जायज माग उठाउँछ भनेदेखि राज्यले सुन्नुपर्छ। त्यस कारणले जायज माग त विगतमा पनि सुनिएको छ, भोलि पनि सुनिन्छ, त्यसका प्रति हामी सकारात्मक नै हुन्छौँ। तर यो अहिले जे जस्ता विषयहरू जसरी आइरहेका छन् ती विषयका कारणले पनि त्यसमा अप्ठ्यारो छ नि त।
श्यामप्रसाद शाहले सप्तरीबाट सोध्नु भएको छ, चुनावी मिति घोषणा त भयो तर विविध कारणले मिति घर्किए, दोषी को हुन्छ, सरकार मात्र कि प्रतिपक्षी पनि?
होइन, किन घर्किने? घर्किनु पर्ने कुनै कारणै छैन।
हजुर।
घर्किने किन पर्छ? यो मिति घर्किनु पर्ने कुनै कारणै छैन। कसका कारणले घर्किन्छ त्यही दोषी हुन्छ।
बोधप्रसाद पराजुलीले विराटनगरबाट र चूडामणि भट्टराईले मोरङबाट सोध्नु भएको छ, एमाले लगायत विपक्षी गठबन्धनले संशोधन प्रस्तावको विपक्षमा मत दिए चुनावी वातावरण बनाउन सरकारलाई अलि सहज हुन्थ्यो कि? उहाँको आशय संशोधन प्रस्तावलाई निष्कर्षमा पुर्याउन सहयोग गरे चुनावी वातावरण थप बन्थ्यो कि भन्ने उहाँको आशय।
हो, त्यो ठिक छ। त्यसो भएर म के भन्दैछु भने सरकारले निर्वाचन यो मतदानमा लगेर प्रक्रियामा लगेर संविधान संशोधनको विषयमा टुङ्गो गर्दाखेरि मधेसी मोर्चा निर्वाचनमा सामेल हुन्छ भनेर उहाँहरूले एस्योर गर्नुहोस् न त। त्यसपछि हामी सोचौँला नि त्यति बेला।
सूर्यप्रसाद यादवले इटरीबाट, वीरेन्द्र शाहले इनरुवाबाट र कुन्दन शर्माले बिर्तामोडबाट एउटै आशयको प्रश्न राख्नुभएको छ, मधेस बन्द घोषणा भइसके हामीमा फेरि नाकाबन्दीको त्रासदी याद आइरहेको छ, अब फेरि त्यही अवस्थामा मुलुकलाई लैजाने हो अथवा एमाले थप रणनीतिका साथ वातावरण सहज बनाउन भूमिका खेल्छ?
अब नेपालको इतिहासमा कहिल्यै पनि नाकाबन्दी भन्ने चिज हुँदैन। म बडो आत्मविश्वासका साथ भन्छु, यसभन्दा अगाडि यो पछिल्लो जुन नाकाबन्दी थियो नेपालको इतिहासको सबभन्दा अन्तिम नाकाबन्दी हो। नेपालले, नेपाली जनताले, नेपाल राष्ट्रले अब कहिल्यै पनि नाकाबन्दीको सामना गर्नु पर्दैन।
हजुर। अब विष्णुजी, मेरो प्रश्न यो सूर्यप्रसाद सूर्य यादवले सप्तरीबाट पनि प्रश्न राख्नुभएको छ, यही प्रश्नसँग जोडेर मैले मेरो प्रश्न तपाईँले राख्न चाहेँ। यो 21 गतेदेखि यो मेची महाकाली राष्ट्रिय अभियान एमाले सुरु गर्दैछ, यो अभियान केन्द्रित केमा हुनेछ?
यो अभियान के छ भनेदेखि हामी वास्तवमा यो मेची महाकाली अभियान यो तराईको मात्रै अभियान होइन, यो सिङ्गो मेचीदेखि महाकालीसम्मको अभियान हो र यो अभियानमा हामी देशभरिका सम्पूर्ण पार्टी कार्यकर्ताहरूलाई परिचालित गर्छौँ र आम जनतालाई परिचालित गर्छौँ।
हजुर हजुर
हामी के भन्छौँ भने यो अभियानमा संविधान सभाबाट निर्माण भएको संविधानमा जनताका पक्षमा, राष्ट्रका पक्षमा के कस्ता मूल्यवान चिजहरू छन्, अन्तर्निहित छन् भन्ने यो कुरा बताउँछौँ। दोस्रो कुरो, अब यो मुलुकलाई समृद्धितर्फ लिएर जानु जरुरी छ। समृद्धितर्फ लिएर जानका लागि के कस्ता आर्थिक सामाजिक रूपान्तरणका मुद्दाहरू, एजेन्डाहरू लिएर मुलुक अगाडि बढ्नु पर्दछ भन्ने विषयमा बताउँदछौँ।
हजुर हजुर।
र सँगसँगै स्वाभाविक रूपमा के छ भने मुलुकलाई राजनीतिक स्थायित्व दिनका लागि र संविधानको प्रभावकारी कार्यान्वयन गर्नका लागि एउटा चाहिँ आम एउटा चाहिँ उत्साहजनक वातावरण निर्माण गर्ने हिसाबले हामी भूमिका खेल्छौँ।
भनेपछि योभन्दा अगाडि जुन एमाले योजनाहरू तयार पारेको थियो त्यसमा केही न केही बुँदाहरू परिवर्तन भएर निर्वाचन उन्मुख पनि वातावरण तपाईँहरूले बनाउनुहुन्छ होइन?
होइन, निर्वाचनको कुरा भयो, निर्वाचन जुन घोषणा भएको छ यो सकारात्मक छ, सिङ्गो राष्ट्र निर्वाचनमा सामेल हुन्छ।
होइन, मैले मेची महाकाली राष्ट्रिय अभियानकै एजेन्डामा केन्द्रित रहेँ। जस्तो योभन्दा अगाडि तपाईँले राष्ट्रिय अभियान घोषणा गर्दाखेरि निर्वाचन मिति घोषणा भएको थिएन, अहिले निर्वाचन मिति घोषणा भएको छ भनेपछि राष्ट्रिय अभियानले जोड्ने काम थप गर्ने भयो यहाँ, होइन?
निर्वाचनको पक्षमा एमाले छ, निर्वाचनमा सिङ्गो राष्ट्र के भनेदेखि उत्साहका साथ सामेल हुन चाहिरहेको छ। यो अभियानमा पनि निर्वाचनको चर्चा त हुन्छ नि स्वाभाविक।
हजुर हजुर। अब अध्यक्षज्यूले हिजो पत्रकार सम्मेलन गरेर यो विषयमा स्पष्ट पनि पार्नुभयो, तर तपाईँबाट थप चाहना मैले के गरेँ भने यो पछिल्लो राजनीतिक चर्चा के छ भने यो राष्ट्रिय अभियानले चाहिँ दलहरूलाई अझ बढी फुटाउने काम गर्छ, यो संविधानको वातावरण अथवा निर्वाचनको वातावरण, संविधान कार्यान्वयनको वातावरण थप बिग्रन्छ भन्ने छ।
त्यो त यो चाहिँ के छ भने अब यसो चाहिँ भन्नु चाहिँ सायद अलिक बढ्तै हुन्छ कि राजनीतिमा असहिष्णुता गलत कुरा हो।
हजुर
नेकपा एमाले जनताको माझमा आफ्ना मूल्य मान्यता, विचार दृष्टिकोण लिएर जाँदाखेरि अनि समस्या सृजना हुन्छ भनेर सोच्ने, विश्लेषण गर्ने र त्यस प्रकारको निष्कर्ष निकाल्ने कुरा त एमालेको लागि, लोकतन्त्रको लागि आश्चर्यको विषय हो यो।
हजुर। अनि यो अर्को, हजुर
एमाले के जनताका माझमा जानु नहुने,
हजुर हजुर
आफ्ना विचार मूल्य मान्यता लिएर जनताका माझमा शान्तिपूर्ण ढङ्गले संविधानले दिएको अधिकार प्रयोग गरेर जान नहुने, एमाले के गरिदिनु पर्ने?
हजुर हजुर, अब यो जुन महाकाली मेची महाकाली अभियान छ, यो अभियान तपाईँहरू तराईका अधिकांश जिल्लामा पनि गर्दै हुनुहुन्छ होइन?
तराईका सबै जिल्लामा गर्छौँ।
हिजोका दिनमा जुन रूपमा तराईमा प्रवेश केही शीर्ष नेताहरूलाई रोक लगाइएको थियो, त्यसमा वातावरण सुध्रिएको हो अथवा सुधार्दै लिएर जानुहुन्छ तपाईँहरू?
होइन नि, अब त्यस्तो कुरै होइन नि। त्यो के छ भने रोक लगाइएको थियो, रोक लगाइन्छ भन्ने खालका लोकतन्त्रमा जनताका जाने कुरामा कसैले रोक लगाउँछ भनेर अनुमान गर्ने कुरा पनि गलत कुरा हो।
हजुर
रोक लाग्छ भन्ने कुरा कसरी त्यस्तो खालको काम गर्छ भन्ने कुरा पनि त्यो गलत कुरा हो, त्यस्तो हुँदैन त्यो कुरा।
हजुर हजुर। अब अन्तिममा छ विष्णुजी, हामी कार्यक्रमको जस्तो जुन रूपमा हामीले यो विशेष गरेर निर्वाचन अथवा संविधान संशोधन विधेयकमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ, यसको सारांशमा भन्दा अबको निकास के देख्नुहुन्छ तपाईँ? कसरी चाहिँ सहज राजनीतिक वातावरण बन्छ अब?
अनि अब त के छ भनेदेखि मुलुक क्रमशः निकासतर्फ नै उन्मुख भयो।
हजुर
निर्वाचनै हुन सक्दैन भन्ने भनाइलाई वैशाख 1 गते चाहिँ हामी औपचारिकले निर्वाचन हुँदो रहेछ भन्ने कुरा स्थापित गर्दैछौँ। त्यसपछि स्वाभाविक रूपमा हामीलाई प्रदेश र सङ्घीय व्यवस्थापिकाको निर्वाचनका लागि पनि थप अनुकूलता सिर्जना हुन्छ र संविधानको कार्यान्वयनका लागि एउटा आधार, अझ बलियो आधार तयार हुन्छ।
हजुर
त्यस कारणले अबको निकास भनेको निर्वाचन हो। निर्वाचनको मिति घोषणा भएको छ। सबै दलहरू निर्वाचनको प्रक्रियामा उत्साहका साथ सामेल हुनुपर्दछ। आम जनता त्यसका लागि व्यग्रतापूर्वक प्रतीक्षा गरेर बसिरहेका छन् निर्वाचनको मिति मतदान गर्नका लागि र निर्वाचनमा जाने, जनताको विश्वास जित्ने, जनताको अभिमतको आधारमा, जनताको विश्वासको आधारमा जनताले जुन तहमा विश्वास गर्दछन् त्यही तहमा आफ्ना मूल्यवान नेताहरू स्थापित गर्नका लागि पहल गर्ने, सबैका लागि यो फराकिलो राजमार्ग तयार छ, त्यही राजमार्गमा हिँड्नुपर्छ सबैले।
हजुर हजुर। हस्, धन्यवाद विष्णुजी, समय दिनुभयो द हेडलाइन्सलाई।
धन्यवाद यहाँलाई पनि।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका उपमहासचिव बिष्णु पौडेल। उहाँसँग बसेर आधा घन्टा आज विशेष गरेर निर्वाचन मिति घोषणापछि एमाले अबको दिनमा के गर्छ, कुन रूपमा राजनीतिक माहौल सृजना गर्नको लागि भूमिका खेल्छ, यी विषयमा केन्द्रित रह्यौँ। कार्यक्रम आजलाई यति नै। प्रविधि संयोजनका लागि लक्ष्मीजीलाई धन्यवाद। भोलि नयाँ विषयवस्तु अनि नयाँ अतिथिका साथमा आउने छु। कार्यक्रमबाट तेजन रागे माग्छु। नमस्कार।